फाइनली यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा जेनरल पब्लिकमा आइपिओ निष्कासन गरेको सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। यो सँगै एकदमै धेरै लगानीकर्ताहरूले यो कम्पनीमा सेयर हात पार्न सफल पनि हुनुभएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो, कति बेला कम्पनीको आइपिओ बाँडफाँड भयो, यो कम्पनीको आइपिओ रिजल्ट हामीले कति बेलासम्म चेक गर्न सक्छौँ त, आइपिओ रिजल्ट चेक गर्ने सबैभन्दा सजिलो तरिका के होला, अब यो कम्पनीमा 10 किता सेयर पाउने लाखौँ लगानीकर्ताहरूले कहिलेसम्म यो कम्पनीको सेयरलाई बेच्न पाउलान् त, साथै यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुने भाग्यमानी लगानीकर्ताहरूले कति रुपियाँसम्म नाफा कमाउन सकेला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले सोलु हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ, कम्पनीको आइपिओ रिजल्ट चेक गर्ने पर्खाइमा हुनुहुन्छ वा आइपिओ रिजल्ट चेक गरेर नाफा कति कमाइएला, कहिलेसम्म बेच्ने भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफयु सेयर मार्केट सम्बन्धी यस्तै खाले जानकारी सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सोलु हाइड्रो पावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूका लागि पुस 29 गतेदेखि माघ 4 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा जेनरल पब्लिकको आइपिओ निष्कासन गरेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 82 करोड रुपियाँ बराबरको 82 लाख किता सेयर निष्कासन गरेको। यसरी सबैभन्दा ठुलो सङ्ख्यामा निष्कासन गरेको यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूको आकर्षण पनि वर्षकै सबैभन्दा धेरै परेको थियो। सर्वसाधारण लगानीकर्ताहरू धेरैले यो कम्पनीको सेयर पाउने भन्दै यसमा एकदमै धेरै लगानीकर्ताहरू करिब 25,70,422 जना लगानीकर्ताहरूले अन्तिम दिन माघ 4 गतेसम्म कम्पनीको आइपिओ भर्नुभएको थियो, जुन यो वर्षमा परेको सर्वसाधारणतर्फको सबैभन्दा धेरै आवेदन पनि रहेको छ। भने यसरी यो कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 3 अर्ब 17 करोड 8 लाख 39 हजार रुपियाँ बराबरको 3 करोड 17 लाख 8,390 किता सेयरको लागि माग गर्दै आवेदन परेको थियो, जुन कम्पनीले निष्कासन गरेको 82 लाख किता सेयरभन्दा करिब 3.87 गुणाले बढी हुन आउँछ। यसरी अत्याधिक ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको भए पनि यसमा मागभन्दा अत्याधिक धेरै आवेदन नै परेको थियो। यसर्थ कम्पनीको आइपिओ आज माघ 12 गते सोमबार भर्खरै मात्र कम्पनीको आइपिओ बाँडफाँड गरिएको छ र आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरेको छ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 8,20,000 लगानीकर्ताहरूले कम्पनीमा सेयर हात पार्न सफल भइरहँदा करिब 17 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो भएको छ। यो कम्पनीमा एकदमै धेरै लगानीकर्ताहरूले सेयर त पाउनुभयो, तर अझै पनि आइपिओ नपाउने लगानीकर्ताहरूको सङ्ख्या भने अत्याधिक धेरै नै रहेको छ। यसर्थ पनि यसमा पनि सेयर पाउने चान्स भने अन्य साना साना कम्पनीको तुलनामा अलि धेरै भए तापनि त्यति धेरै भने पक्कै पनि छैन। लगभग 3 जना लगानीकर्ताहरूमध्ये एकजनाले यो कम्पनीमा सेयर हात पार्न सफल हुनुभएको छ। अब तपाईँहरू कतिमा पर्नुभयो, तपाईँहरूले सेयर पाउनुभयो पाउनु भएन भन्ने बारेमा अब केही छिनभित्रमा केही समयभित्रमा तपाईँहरूले रिजल्ट चेक गर्न पाउनुहुनेछ। विगतमा पनि तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने तपाईँहरूलाई थाहा छ होला, आइपिओ रिजल्ट सार्वजनिक भइसके पछाडि पनि सर्वसाधारण लगानीकर्ताहरूले चेक गर्नको लागि पब्लिस हुन केही समय लाग्ने गर्दछ, 1 घन्टा 1.5 घन्टा 2 घन्टासम्म लाग्ने गर्दछ। त्यसकारण तपाईँहरूले यो कम्पनीको आइपिओ रिजल्ट भने 4 बजेदेखि 5 बजेसम्ममा मात्र चेक गर्न पाउने देखिन्छ। यसमा एकदमै धेरै लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। आशा छ तपाईँहरूमध्ये धेरैजना नयाँ पनि हुनुहुन्छ होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने आइपिओ रिजल्ट चेक कसरी गर्ने भन्ने तपाईँहरूलाई टेन्सन छ होला। त्यसको लागि हामीले भिडियोको डिस्क्रिप्सन बक्समा एउटा सानो भिडियोको लिङ्क दिएका छौँ, जसमा तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्ने थुप्रै लिङ्कहरू पाउनुहुनेछ। तपाईँहरूलाई जुन सहज लाग्छ, जुनबाट छिटो हुन्छ तपाईँहरूले त्यहीँदेखि रिजल्ट चेक गर्नुहोला। त्यसको बारेमा तपाईँहरूले सानो भिडियो हेरेर चाहिँ कष्ट गर्नुपर्ने हुन्छ र त्यो च्यानललाई पनि सपोर्ट गर्नुहोला। साथै तपाईँहरू पहिले नै आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने अब केही समयभित्रमा आइपिओ रिजल्ट हेर्नको लागि बनाएको वेबसाइट iporesult.cdc.com.np मा गएर तपाईँहरूले रिजल्ट चेक गर्न सक्नुहुनेछ। आइपिओ रिजल्ट हेर्नका लागि बनाएका केही एप्लिकेसनहरू छ, जस्तै सेयर अप एप्लिकेसन जस्ता एप्लिकेसनहरू छन् र अन्य एप्लिकेसनहरू पनि छन्। तपाईँहरूले बल्क ट्रान्जेक्सन गर्न, बल्क चेक गर्ने एप्लिकेसनहरू पनि छन्, तिनीहरूबाट पनि मजाले फ्यामिलीका सबैको आइपिओ रिजल्ट एकैपटक चेक गर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ।
यदि तपाईँहरूले हाम्रो भिडियो अलि ढिलो हेर्दै हुनुहुन्छ र कम्पनीको आइपिओको रिजल्ट चेक गरिसक्नु भएको छ भने तपाईँहरूले यो कम्पनीको आइपिओ पाउनुभयो या पाउनु भएन कृपया सबैजनाले कमेन्टमा मेन्सन गर्नुहोला र कहाँदेखि तपाईँहरूले आइपिओ पाउनुभयो त्यो पनि मेन्सन गर्नुहोला, जसले गर्दा हाम्रा साथीहरू कहाँदेखि हुनुहुन्छ भन्ने बारेमा हामीलाई पनि केही अपडेट हुनेछ। यदि तपाईँहरूलाई आइपिओ परेको छ भने तपाईँहरू सबैजना भाग्यमानीलाई ह्युज कङ्ग्रेचुलेसन र तपाईँहरूलाई आइपिओ परेको छैन भने पनि तपाईँहरू निराश नहुनुहोला, नआत्तिनुहोला। अरू कम्पनीको आइपिओ पनि ब्याक टु ब्याक आउँदैछ र आजै पनि आइपिओ आएको छ। यी सबै कम्पनीको आइपिओ रेगुलर भर्नुहोला, कुनै न कुनै कम्पनीको आइपिओ अवश्य पनि पाउनुहुनेछ, यसर्थ रेगुलर भर्दै जानुहोला। र तपाईँहरूले हाम्रो भिडियो हेरिसके पछाडि मात्र गएर आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ भने मेरो भिडियो हेरेर आइपिओ रिजल्ट चेक गर्ने मेरा सम्पूर्ण भ्युअर साथीहरूलाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै धेरै तपाईँहरूलाई शुभकामना पनि दिएको छु। यसर्थ मेरो शुभकामना लागेर तपाईँहरूलाई आइपिओ पर्यो भने आएर कमेन्ट गर्न भने नबिर्सनुहोला। यसरी फाइनली सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाट भइसक्यो। यसमा सेयर पाउनेले पाउनुभयो, नपाउनेले पाउनु भएको छैन। कतिपयले रिजल्ट चेक गर्नुभयो, कतिपयले गर्नु भएन भने अब तपाईँहरूलाई योभन्दा पछाडि भने जसले सेयर पाउनु भएको छ उहाँहरूको लागि विशेष भिडियो हुनेछ। यसर्थ आइपिओ रिजल्ट चेक गर्नको लागि मात्र आउनुभएका साथीहरूले यहाँदेखि भिडियो स्किप गर्दा पनि हुन्छ र हेर्न चाहनुहुन्छ भने हेर्दा पनि हुन्छ। अब हामीले नाफा नोक्सान ओपनिङ प्राइसको बारेमा जानकारी दिनेछौँ। सोलु हाइड्रो पावर कम्पनीले निष्कासन गरेको आइपिओ आज माघ 12 गते बाँडफाट भएको छ। नर्मली नेपालका सबै कम्पनीको सेयर 15 दिनभन्दा पछाडि कारोबारमा आउनुपर्ने हुन्छ, तर नेपालका सबैजसो कम्पनीहरू भने 15 दिन नभएर 30 दिनभन्दा बढी समय लगाएर मात्र लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउँछन् र कारोबारमा आउँछन्। यसरी हेर्दा यो कम्पनीको सेयर फागुन महिनाको दोस्रो हप्तासम्ममा लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आई कारोबारमा आउने देखिन्छ। यसरी कारोबारमा आइसक्यो भनेपछि हामीले फागुनको अन्तिम अन्तिमसम्ममा यो कम्पनीको सेयरलाई किनबेच गर्न पाउनेछौँ भने कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस करिब 0 रुपियाँ 23 पैसा रहेको छ, जुन पोजिटिभ हुनु भनेको राम्रै मानिन्छ। त्यसमाथि हाइड्रो पावर कम्पनी र यति ठुलो कम्पनी र यो कम्पनीको प्रति सेयर नेटवर्थ पनि 100 रुपियाँ 21 पैसा रहेको छ। यो पनि 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको लागि 100 भन्दा माथि हुनु भनेको राम्रै मानिन्छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था पनि ठिकठाक रहेको छ। अब सोही अनुसार कम्पनीले कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 21 पैसादेखि यसैको 3 गुणाले हुन आउने करिब 300 रुपियाँ 63 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ। अर्थात् यो कम्पनीले ओपनिङ प्राइस मिनिमम ओपनिङ रेन्जको तल्लो बिन्दु 100 रुपियाँ र म्याक्सिमम ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा हुनेछ। तर पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा यो कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाउने एकदमै धेरै सम्भावना रहेको छ। 300 रुपियाँको ओपनिङ प्राइस पाएर कम्पनीको सेयर कारोबारमा आयो भने यसमा नर्मली पनि तपाईँहरूले 400 देखि 600 सम्मको प्रति कितामा नाफा कमाउन सक्नुहुनेछ। र पहिलो टार्गेट यति राख्नुभयो भने त्योभन्दा माथि कहाँसम्म जानेछ यसको बारेमा हामीले जानकारी तपाईँहरूलाई दिइरहनेछौँ। त्यसको लागि भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप ग्रुपको लिङ्क रहेको छ, तपाईँहरू सबैजनाले जोइन गर्न सक्नुहुनेछ। त्यसमा तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न, आफ्ना क्वेसनहरू राख्न र साथीहरूलाई सजेसन दिन पनि सक्नुहुनेछ। यो भयो लगानीकर्ता साथीहरूको बिचमा एकदमै चर्चामा रहेको र धेरैभन्दा धेरै लगानीकर्ताहरूले पाउन सफल भएको सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी नाफा नोक्सान सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।